कोरोनाभाइरस चाहिँ अब अहिले चीनमा फैलिँदो क्रममा छ र यो मानिसबाट मानिसमा सर्ने भन्ने स्थापित भइसकेको छ। नेपालमा चीनबाट आउने जुन पर्यटक छ र नेपालबाट पनि विद्यार्थी, व्यवसायी र भ्रमण गर्नको लागि चाहिँ मानिसहरू जाने क्रम बढ्दो रहेको हुनाले यसको जोखिम नेपालमा पनि उत्तिकै देखिन्छ। चीनबाट विदेशहरूमा पनि फैलिएको अवस्था रहेको हुनाले नेपालमा अहिले जुन पहिलादेखि नै थियो हेल्थ डेस्क, त्यसलाई चाहिँ अझ अलिकति क्रियाशील, अझ जनशक्ति थपेर अलिकति प्रविधियुक्त प्रविधिहरू थप गरेर चाहिँ सजगता चाहिँ अपनाइएको छ। हामी छिमेकी देश भएको नाताले हामी पनि त्यो खालको अवस्थामा चाहिँ तयारी हालतमा चाहिँ रहनुपर्छ भन्ने। त्यो सँगसँगै अर्को अलिकति त्यति चर्चामा नआएको भनेको चाहिँ थल नाकाबाट पनि हो। नेपालको सीमा थोरै भए पनि छ, त्यहाँ पनि अझ यो यस्तो खालको हेल्थ डेस्क भए चाहिँ अझ राम्रो हुन्थ्यो। यो नोभेल कोरोनाभाइरस चाहिँ पशु पक्षीबाट कहीँ न कहीँ जनावरबाट सरेको भन्ने कुरा भएको हुनाले यो जुन जीवित पशु पक्षी प्राणीहरू छ त्यसको नजिक काम नभइकन चाहिँ नजान्नु, त्यो गऱ्यो भने चाहिँ हामी यो कोरोना भाइरसबाट जुन सङ्क्रमित हुने सम्भावना छ त्यो चाहिँ धेरै न्यून भएर जान्छ। व्यक्तिगत सरसफाइमा बढी ध्यान दिनु पर्यो। कसैले खोकेछ भने अलिकति टाढा बस्नु पर्यो। सँगसँगै यदि कोही सङ्क्रमित छ भने पनि सकेसम्म सार्वजनिक स्थलहरूमा नजाने र कोही स्वस्थ छ र सार्वजनिक स्थलमा जाने सकेसम्म नजाने, गइहाल्यो भने चाहिँ फर्केर आएर राम्रोसँग साबुन पानीले हात धोयो भने चाहिँ हामी यसबाट चाहिँ बच्न सक्दछौँ। त्यो सँगसँगै हामीले अर्को बुझ्नुपर्ने भनेको चाहिँ हाम्रो हातलाई घरिघरि नाक मुख आँखामा पनि लाग्नु भएन, जसबाट चाहिँ यो सङ्क्रमण लाग्न सक्ने सम्भावना चाहिँ हामीले रोक्न सक्छौँ।